जाने भयो। 정보 र 문화 देखिरहेछ होला क्यारे हैन, सबैलाई देखिरहेछ कि देखेन? 높임말 र 반말 भन्छ यसलाई। ओके, 높임말과 반말 भनेर भनिन्छ। 높임말 वा है, वा 높임말과 반말। 높임말 भनेको के अरे? 높다 भनेको उच्च हुनु, 높다 भनेको उच्च। त्यही भएर यो के हो त? 높임말 भनेको के हो त? उच्च भाषा है। भाषालाई हामीले माल भन्छ या कुरा भन्छ। 높임말 भनेको उच्च भाषा र 반말 भनेको के हो त? जहिले पनि, जस्तै खादाको खायो हुन्छ, यो काटेपछि जुन बाँकी रहन्छ नि खा, यो भनेको फान हो। फान भनेको के हो त? जहिले पनि आदि हुन्छ है, आदि भाषा या तपाईँले यसलाई ठाडो भाषा सिधै सिधै भन्न सक्नुहुन्छ है। ठाडो भाषा जुन नेपालीहरूले पनि प्रयोग गर्छ नि हैन, खाना खायो, खाना खाइस् हैन, कता गइस्, त्यस्ता वर्डहरू जुन प्रयोग गर्छ त्यसलाई भन्छ 반말 है। यानि आज के पढिन्छ हामी उच्च भाषा र 반말 भनेको ठाडो भाषाको बारेमा, त्यसका प्रयोगहरूको बारेमा, त्यो किन युज गरिन्छ, यस्ता चिजहरूको बारेमा हामीले आज पढ्ने हुन्छ। ल, अब हेरौँ यहाँ 한국어에는 कोरिया भाषा, कोरियन भाषामा है, अ भनेकै के हो त? तपाईँको अनबाट आएको है, सरी अनबाट आएको, यानि कि भाषा। कोरियन भाषामा चाहिँ के छ भने 높임말과 반말이 있습니다। यानि कि उच्च भाषा र ठाडो भाषा छन्। 존댓말 भनेको पनि उच्च भाषा नै हो, या यसलाई सम्मानीय भाषा, आदरार्थी भन्छ नि, आदरार्थी भाषा भन्दा नि हुन्छ, आदरार्थी भाषा भन्दा पनि हुन्छ। सुगम पाण्डे, सुगम पाण्डे है, सुगम पाण्डे। ल, 높임말은 자신보다 나이가 많거나, यानि उच्च भाषा चाहिँ के हुन्छ भने आफूभन्दा 나이가 많거나 उमेर एकदमै धेरै वा 지위가 높은 사람에게 사용하며, यानि कि पद, 지위 भनेको जहिले पनि पद उच्च भएको मान्छेहरूलाई के गरिन्छ त? प्रयोग गरिन्छ। र 반말은, 반말 चाहिँ कोलाई, यानि ठाडो भाषा चाहिँ कोलाई प्रयोग गरिन्छ त? 나이가 적은 사람에게 사용합니다। यानि कि उमेर कम भएको मान्छेलाई चाहिँ प्रयोग गरिन्छ। यानि ठाडो भाषामा आफूभन्दा जुनियरलाई प्रयोग गरिन्छ भने ठाडो के अरे उच्च भाषा चाहिँ आफूभन्दा सिनियर या उमेरहरू ठुलो भएको, जस्तै हजुरबा, हजुरआमा, आमा, बुबा है, यस्ता व्यक्तिहरूलाई प्रयोग गरिन्छ। तर अब यहाँसम्म त ठिक छ, यहाँसम्म यही कुरा भयो, तर पनि तरले के गर्छ त? अलिकति फरक बनाइदिन्छ है। तर 그러나 भनेको के हो त? तर या के भन्छ यसलाई? 그런데 भनिने भयो। 그런데, 다만, 단 यस्ता वर्डहरू प्रयोग गरिन्छ है। 그런데, 그러나, 다만, 단 यस्ता वर्डहरू प्रयोग गरिन्छ। तर 자신보다 나이가 적어도 आफूभन्दा उमेर सानो भए, सानो होइन, 적어 भनेको कम, आफूभन्दा उमेर कम भए तापनि है, 적어도 आधो अधो, आ र अधो भनेको के हो त? ए तापनि, यानि कि यसलाई 적다को के भयो? 적어도, यानि कि कम भए पनि 처음 만난 사람이나 पहिलो पटक भेटेको मान्छे वा 이나 भनेको वा 가깝지 않은 भनेको नजिक नभएको, 가깝다 भनेको नजिक, 가깝지 않은 भनेको नजिक नभएको, क्लोज नभएको है, क्लोज नभएको या नजिक नभएको 사람에게는 यानि मान्छेहरूलाई चाहिँ 상대방을 존중하는 의미로, यानि कि विपक्ष, जस्तै यो छ मभन्दा विपक्षमा को छ है, म हो र मभन्दा अपोजिटमा है, अपोजिट विपक्षमा, विपक्षलाई है, विपक्षलाई 존중하다, 존중하다 भनेको के थियो रे? के थियो? सम्मान गर्ने, सम्मान गर्नु या आदर गर्ने, सम्मान गरिने 의미로 भनेको अर्थमा, 의미 भनेको के हो त? अर्थ, 뜻 भनेको नि अर्थ है, यो दुईटाले अर्थ जनाउँछ। अर्थमा 높임말을 사용하는 것이 좋습니다। यानि कि उच्च भाषालाई प्रयोग गर्ने कुराले के हुन्छ त? राम्रो मानिन्छ, यानि कि राम्रो हुन्छ है। सालु जनक, ल सबैलाई नमस्ते, 안녕하세요। लाइभमा जोडिनु होला र तपाईहरुले मजाले फ्रीमा मुफ्तमा मुर्योरो अध्ययन गर्नु होला है त। ल, 정보 र 문화 हामीले हरेक हप्ता 7 देखि 8 बजीसम्म या 7 देखि 7 बजीबाट सुरु गरिरहेछौँ र हामीले 정보 र 문화 मात्रै पढाइरहेछौँ है अहिले। ल, तपाईँहरू आउन सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ फ्रीमा है। ल, 최근에는 हालसाल चाहिँ के भइरहेको छ भने 직장에서도 भनेको, 직장 भनेको के हो त? कार्यस्थल है, कार्यस्थलमा पनि 자신보다 어리거나, आफूभन्दा 어리다, 어리다 भनेको के हो त? यङ, कम भएको मान्छे, उमेर कम भएको मान्छेलाई यङ भन्छ। यङ, आफूभन्दा उमेर कम या आफूभन्दा यङ है। यङ वा 지위가 낮은, 낮다 भनेको के हो त? 낮다 भनेको कम हुनु, यो पनि कमै हो है, कम हुनु भन्छ यसलाई 낮다। यानि पद यानि कम भएको 사람에게 मान्छेलाई चाहिँ 높임말을 사용하는 경우가 많습니다। यानि कि उच्च भाषा प्रयोग गर्ने अवस्था धेरै छन्। यानि अहिले चाहिँ हालसाल चाहिँ के भएको छ भने कोरियामा पनि कार्यस्थलमा मान्छे सानो भयो, मानिलिउँ आफूभन्दा उमेर सानो भयो या तपाईँको पद कम छ, तर पनि के हुन्छ भने त्यो मान्छेलाई पनि अहिले 반말 भन्दा पनि 높임말 प्रयोग गर्ने व्यक्तिहरू बढी छन्। पहिला पहिले चाहिँ प्रायः 반말 नै प्रयोग गरिन्थ्यो। आफूभन्दा सानो या पद कम छ भने त्यसलाई जहिले पनि 반말ै प्रयोग गरिन्छ। खायो खा, 뭐 먹었어, 뭐 먹어 यस्ता वर्डहरू प्रयोग गरिन्थ्यो भने अहिले चाहिँ हालसालै अहिलेको अवस्थामा चाहिँ तपाईँले चिनेको छैन, मान्छे नजिकको छैन भने त्यसलाई 높임말 या शिष्ट भाषाहरू प्रयोग गर्छ। यसलाई शिष्ट भाषा, उच्च भाषा है, त्यस्ता भाषाहरू प्रयोग गरिन्छ। जुन अहिले तपाईँहरूले नेपालमा पनि देख्न सक्नुहुन्छ नि त। फर्स्टचोटि भेट्दाखेरि तपाईँले पनि तपाईँ तपाईँ गरिन्छ र बिस्तारै साथीभाइ हुँदै जाँदाखेरि तपाईँहरूले उहाँहरूले पनि ठाडो भाषा या भनौँ साथीभाइको नाताले एउटा तिमी तँसम्म हामी पुग्ने हुन्छ। त्यस्तै कोरियामा पनि अहिले छ हालसालै है। यो पहिला पहिला थिएन, अहिले अहिले चाहिँ नयाँ नयाँमा यस्ता चिजहरू चेन्ज भएको छ। यो त्यही भएर नयाँ बुक हो नि त, नयाँ बुकमा थोरै कन्टेक्स्टहरू फरक भएको छ। त्यस्तै 한국어로 यानि कोरियन भाषामा 말할 때는 बोल्ने बेलामा चाहिँ, कुरा गर्ने बेलामा चाहिँ 대화 상대방이나 यानि कि तपाईँको वार्तालाप गर्ने जुन विपक्ष छ, जस्तै तपाईँको अपोजिटमा को छ हैन, तपाईँको अपोजिटमा को छ त्यसको अवस्था वा 대화 상황에 따라 यानि कि वार्तालापको अवस्थाको अनुसार, 따라 भनेको अनुसार, यानि वार्तालाप गर्ने मान्छेको विपक्ष या त्यो मान्छेको अवस्था है, वार्तालाप गर्ने अवस्था कुन हो हैन, कुन अवस्थामा बोल्नु परेछ, उमेर सानो छ, ठुलो छ, या तपाईँ कम्पनीमा हुनुहुन्छ, कम्पनीभन्दा बाहिर हुनुहुन्छ, साथीभाइ हो, साथीभाइ होइन हो, यस्ता चिजहरूलाई यस्ता अवस्थाहरूको अनुसार के गर्नुपर्छ, 높임말과 반말을 यानि कि शिष्ट भाषा वा सरी शिष्ट भाषा र तपाईँले ठाडो भाषाले के गर्नुपर्छ, 잘 구별해서 राम्ररी छुट्याएर, 구별하다 भनेको के हो, छुट्याउनु, छुट्याएर 사용해야 합니다 यानि प्रयोग गर्नै पर्दछ। यो भनेको 꼭, 꼭 भन्छ नि, 확인, 꼭 हुनै पर्छ, अनिवार्य हुनै पर्दछ। जहिले पनि त्यो दुईटा भाषालाई के गर्नु पर्यो, छुट्याएर प्रयोग गर्नै पर्छ है। त्यस्तै 그렇지 않으면 त्यस्तो गरेन भने, त्यस्तो गर्नु भएन भने 상대방을 यानि कि विपक्षलाई के हुन्छ, 불편하게 할 수 있습니다। यानि कि उसलाई असहज पनि हुन सक्छ भन्न खोजेका। 불편하다 भनेको के हो त, 편하다 भनेको सहज हुनु, 편하다 हैन, यसलाई 편하다 भन्छ, सहज हुनु। त्यसमै फुल राखिदिनु, फुल हुने बित्तिकै के हुने भयो, असहज हुनु है, त्यसकै अपोजिट है। जहिले पनि फुल आयो भने पनि तपाईँको कुनै कुनै चिजहरू वर्डहरू के हुन्छ, नेगेटिभ भइदिन्छ। जस्तै 가능को, 가능 भनेको सम्भव, 가능하다 भनेको फुल 가능 भनेको फेरि असम्भव। यस्ता वर्डहरू कुनै कुनै छन् है, सबै होइन तर केही वर्डहरू यस्ता पनि छन् है। ल अब तल जाऊँ। यसपछि हेर्ने हो भने 한편 त्यसकै अर्कोतर्फ है, यहाँसम्म भयो, यो सेन्टेन्सहरू यहाँसम्म सक्यो। कुनै कुरालाई छुट्याउने, कुनै कुरा छुट्याउने होइन, र नजिक भए पनि नजिक नभए पनि या तपाईँको कार्यस्थलमा फरक छ, कार्यस्थलमा 높임말 प्रयोग गर्नुपर्छ, शिष्ट भाषा प्रयोग गर्नुपर्छ। त्यसकै अर्कोतर्फ के छ भने 자신보다 나이가 많아도 आफूभन्दा उमेर के छ अरे एकदमै धेरै छ पनि, 많아도 भनेको भए तापनि 가족과 같이 아주 가까운 यानि परिवार जस्तै 아주 가까운 एकदमै नजिकको 관계라면 भनेको सम्बन्ध हो भने है, तपाईँको सम्बन्ध छ भने 반말을 사용하기도 합니다। यानि कि तपाईँले ठाडो भाषा पनि प्रयोग गर्दा हुन्छ, प्रयोग गरे पनि हुन्छ भनेको, यानि कि तपाईँको साथीभाइ जस्तो छ या तपाईँको परिवार जस्तै सम्बन्ध छ, परिवार जस्तै आफन्त जस्तै सम्बन्ध छ भने तपाईँहरूले त्यस्तालाई चाहिँ ठाडो भाषा प्रयोग गरे पनि हुन्छ। उमेर सानो होस् ठुलो मतलब भएन त्यसमा, 관계없이 भन्छ कि 관계없이 यानि कुनै पनि सम्बन्ध नराखिकन। यो कुरा किन हो भने 딸이나 아들이, 딸 भनेको तपाईँको छोरी है, 아들 भनेको छोरा, 딸이나 아들이 यानि कि छोरी वा छोराले 부모님께, 부모님 भनेको त्यसको प्यारेन्ट्स बुबा र आमालाई 부모님 भन्छ है, बुबा वा बुबा र आमा है, बुबा र आमालाई 부모님 भन्छ।
परिवारलाई के गरिन्छ त? 반말을 하는 것은, यानि कि ठाडो भाषालाई प्रयोग गर्ने कुरालाई 쉽게 들을 수 있는, यानि कि सजिलै गरी सुन्न सकिने 것도 कुरा पनि 이 때문입니다। 이 때문에 भनेको यो कारणले हो भन्न खोजेको क्या। किन हो त यस्तो कुरा? नजिक भएको आफन्त जस्तो बनाएको मान्छेलाई किन प्रयोग गर्न पाउँछ भने तपाईको छोरा या छोरी, जुन छोरा र छोरी छ कोरियामा, यिनीहरूले आफ्नो बुवा आमालाई के गर्छ त? ठाडै भाषा प्रयोग गर्छ। त्यो उनीहरूलाई रेस्पेक्ट नगरेको होइन कि त्यो मायाले गरे हो। जस्तै मायामा त त म म हुन्छ हो। त्यसकै नै कोरियामा पनि आफ्नो बच्चाहरूले चाहिँ आफ्नो आमा बुवालाई के गर्दो रहेछ? ठाडै भाषा प्रयोग गर्ने भएकोले तपाईको साथीभाइ परिवार जस्तै नजिक छ भने या आफन्त जस्तै छ भने त्यसलाई तपाईले ठाडो भाषा प्रयोग गरे पनि भयो। उसलाई 높임말ले या शिष्टाचारको भाषा नै प्रयोग गर्नु, शिष्ट भाषा प्रयोग गर्नुपर्छ भन्ने नै छैन क्या, उमेर सानो होस् या ठुलो होस् है। त्यस्तै 이와 같이, यी जस्ता, यो जस्तो, 높임말과 반말을, यो जस्तो तपाईको शिष्ट भाषा र ठाडो भाषा चाहिँ 존중의 정도뿐만 아니라, यानि कि तपाईले सम्मानको भएर मात्र नभएर, यानि सम्मानको कुरा या सम्मान जति मात्र नभएर, सम्मान मात्रै पुर्याउने भने होइन कि, सम्मान जति मात्र नभएर 친밀감의 정도를, यानि कि 친밀감 भनेको तपाई के हो त? आत्मीयता, आत्मीयता। अब यो ठ्याक्कै भयो कि भएन, मिलेन कि मिलेन, आत्मीयतै भन्छ भन्न त यसलाई। आत्मीयताको 정도를, यानि त्यो सम्मलाई 드러내는, यानि कि दर्शाउने 중요한 महत्त्वपूर्ण 역할을 합니다। 역할 भनेको के हो त? भूमिका हो भन्छ है। यो भूमिका निर्वाह गर्छ या भूमिका हो भन्दाले भयो। 역할 भनेको के हो त? भूमिका हो। केही लेख्न मिल्छ, केही लेख्न मिल्दैन, त्यही भएर यहाँ भनिरहेको छु। जस्तै के हो भने यो जस्तो तपाईले 높임말 या तपाई शिष्टाचार या तपाईको ठाडो भाषा भनेको केवल सम्मानलाई पुर्याउने होइन, सम्मानसम्मको कुरा मात्रै नभएर के हो त? तपाईको आत्मीयताको सम्मको, आत्मीयतासम्मको कुरालाई के गर्ने हो? दर्शाउने कुरालाई पनि एउटा भूमिका निर्वाह गर्छ भन्न खोजेको। यानि कि शिष्ट भाषा या तपाईले ठाडो भाषा, यसको प्रयोग भनेको तपाईले आत्मीयता बढाउने हो। जस्तै साथीभाइमा हो भने तपाईले त त र म पनि गरे हुन्छ, तर आफूभन्दा सिनियर छ, रेस्पेक्टेड मान्छे छ भने उहाँलाई के गर्नु पर्यो? आफूभन्दा अलिकति के भन्छ त्यसलाई, शिष्ट भाषा नै प्रयोग गर्नु पर्यो। यो चिज आफ्नो सम्मान मात्र होइन, तपाईले आत्मीयता बढाउने एउटा तरिका पनि हो, एउटा भूमिका पनि हो भनेर बुझ्न सक्नुहुन्छ है। ल, यहाँसम्मको यति हो। खासै त्यति गाह्रो छैन, एकदमै सजिलो छ। यो पुरानो बुकमा पनि थियो, त्यही भएर एकदमै सजिलो छ है। यो चाहिँ एउटा दुईटा मिनिङहरू अलि अप्ठ्यारो छ, नत्र भने लगभग सजिलै छ है यसमा मिनिङहरू। ल, बाँकी नै आज कन्फर्म के के गर्नुहुन्छ तपाईले? 가족과 친구에게 대해 묻고 대답할 수 있다। यानि कि परिवार र साथीको बारेमा सोधेर उत्तर दिन सक्नुहुन्छ। 외모와 성격에 대해 말할 수 있다। 외모 भनेको के त? 외 भनेको बाहिर, बाहिर, मो भनेको आकृति हो, यानि बाहिरी आवरण के, बाहिरी आकृति भन्छ नि, बाहिरी आकृति हो। त्यो बाहिरी आकृतिसँगै 성격 भनेको आचरण, त्यसको आचरणको बारेमा, बाहिरी आकृति र त्यसको आचरणको बारेमा कुरा गर्न सकिन्छ, 말할 수 있다। त्यस्तै 높임말을 사용하여, यानि कि तपाईले शिष्ट भाषालाई प्रयोग गरेर 말할 수 있다, कुराकानी गर्न सक्नुहुन्छ। किन यसको बारेमा आज तपाईले जे जे पढ्नुभयो त्यसमा तपाईले क्लियर गर्नुभयो, 확인할 수 있어요। यो चाहिँ तपाईहरुको बुकमा छ, अगाडिको पार्टमा मजाले हेर्नुहोस्, हेरेर राम्रोसँग पढ्नुहोला। त्यसपछि आयो तपाईको 일기मा तपाईको आज पढाइमा के छ भने 다음 내용과 관계 있는 그림을 고르십시오। तलको विषयसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस्। ल, चित्र छान्नुहोस् त। 할머니입니다। 할머니 भनेको के को हो त? यो यहाँ छ 2 नम्बरमा भइहाल्यो, अरू हेर्ने कुरै भएन। त्यस्तै 다음 단어와 의미가 तलको शब्दसँग अर्थका है, तलको शब्दको अर्थसँग 비슷하다, 비슷하다 भनेको के हो त? जहिले पनि सिमिलर, सिमिलर है, पर्यायवाची पनि भन्छ यसलाई, पर्यायवाची भने नि हुन्छ, पर्यायवाची है, सिमिलर, उस्तै, उस्तै शब्द या उस्तै कुरा चाहिँ के हो त? 무엇입니까? उस्तै कुरा चाहिँ के हो त? 연세, 연세 भनेको के हो त? उमेर हो, हैन? उमेर कति हो भने चाहिँ के हो? 2 नम्बरमा 나이 भइहाल्यो। 이름 हुने कुरै भएन, 고향 हुनै सकेन, 국적 भनेको पनि राष्ट्रियता, यो पनि मिलेन, ठाउँ भएन, 이름 नाम भएन। ल, त्यसपछि आयो त्यस्तै 다음 단어의 तलको शब्दको 반대말, 반대 भन्ने बित्तिकै के हो त? जहिले पनि 반대 भन्ने बित्तिकै अपोजिट है, अपोजिट, जहिले पनि अपोजिट हुन्छ यो चाहिँ। 반대말 भन्ने बित्तिकै अब अपोजिट भाषा, अपोजिट कुरा चाहिँ के हो त?
जस्तै 활발하다, 활발하다 भनेको चञ्चले हुनु, चञ्चले हुनु, चञ्चले हैन, एक्टिभ हुनु। त्यस्तै 얌전하다 भनेको त्यसको शान्त हुनु, यानि काम खाले हुनु, शान्त हुनु, शान्त खाले हुनु है। त्यसलाई आन्सर नम्बर 3 नै मिल्ने भयो। 똑똑하다 हुनु भएन, 똑똑하다 भनेको चलाक, 친절하다 भनेको पनि भएन, किनकि यो भनेको के हो त तपाईको दयालु, 부지런하다 भनेको मेहनतिलो है। तर आन्सर नम्बर 3 नै मिल्ने भयो। त्यस्तै 다음 중 밑줄 친 부분이 맞는 문장 고르십시오। तलको मध्ये 밑줄 भनेको अन्डरलाइन, यो अन्डरलाइन छ नि, हो त्यो अन्डरलाइनसँग कोरिएको जुन भाग छ त्यो भागमा मिल्ने कुरा, 맞는 भनेको मिल्ने, 문장 भनेको वाक्य, 고르십시오 भनेको छान्नुहोस्, छान्नुहोस् त ल। 1, 2, 3, 4 आन्सर कुन हुन्छ होला? 하십니다, 하십니다। यो मिल्ला जस्तो छ। 닦습니다 यो हुँदैन, 닦구십니다 हुन्छ, 닦구, सरी 닦구십니다, सरी यो हुँदैन, 닦습니다। यो मिल्नै पर्यो, त्यसो भए यो मिल्दैन। 만두시됩니다 पनि हुन्न, सिधै 만두십니다 हुन्छ, 만두십니다। किनकि यो ल हराएर जान्छ कि, यो हुँदैन, त्यही भएर। 키가 크시네 यो पनि भएन, सिधै 키가 크십니다 हुनुपर्ने, 크십니다 है, 크십니다 हुनुपर्ने। त्यही भएर आन्सर नम्बर 하십니다 नै ठिक छ, एकदमै राइट, यो राइट हो है, राइट, सरी यसको गरौँ ल। त्यसपछि आयो तपाईको 다음 글을 읽고 तलको हरफलाई पढेर 내용과 같은 भनेको विषयसँग उस्तै कुरालाई 것을 고르시오, उस्तै कुरालाई के गर्नुहोस् त छान्नु। जस्तै 4 नम्बरमा पढौँ, चारवटै पढौँ अनि पढेरै उत्तर दिन नि मिल्छ यसमा। जस्तै 한국에서 친한 사람에게 높임말을 사용해서 말합니다। कोरियामा नजिक भएको व्यक्तिलाई चाहिँ के गर्छ अरे शिष्ट भाषा प्रयोग गरेर कुरा गरिन्छ, त्यो होइन, किनकि नजिकको मान्छेलाई तपाईँ ठाडो भाषा प्रयोग गरे पनि भयो, 반말 प्रयोग गरे नि हुन्छ। त्यस्तै 한국 사람들 상대 나이에 यानि कि विपक्षको उमेर अनुसार प्रयोग गरिने 말이 다릅니다। यानि कि विपक्षको उमेर अनुसार प्रयोग गर्ने भाषा चाहिँ फरक छ, फरक त छ हैन, हुन सक्छ, यो एकचोटि राखिराखौँ, नहुन सक्छ, अहिले हेरौँला। 나이가 어린 사람에게 यानि कि उमेर कम भएको मान्छे चाहिँ 친하지 않아도 नजिक नभए पनि 반말을 사용합니다। यानि कि ठाडो भाषा प्रयोग गर्छ, त्यो त हुनै सक्दैन हैन। उमेर कम भए पनि नजिकको मान्छे होइन, फर्स्टचोटि भेटेको भए त्यसलाई 반말 होइन शिष्ट भाषा नै प्रयोग गर्नु पर्यो, 높임말 नै प्रयोग गर्नु पर्यो, यो हुनै सक्दैन। 가정처럼 가까운 관계여도 यानि कि परिवार जस्तै, 처럼 भनेको जस्तै, एज लाइक भन्छ कि यसलाई, एज लाइक परिवार जस्तै नजिकको सम्बन्ध भए पनि 나이가 많으면 उमेर धेरै हो भने 높임말을 사용해야 합니다। यानि कि परिवार जस्तै छ, नजिकै छ, त्यही पनि तपाईँ ठाडो के अरे शिष्ट भाषा प्रयोग गर्नै पर्छ भन्छ, त्यो त हुनै सक्दैन हैन। नजिकको छ, परिवार जस्तो छ भने तपाईँले ठाडो भाषा प्रयोग गरे भयो। त्यही भएर आन्सर नम्बर 2 नै एकदम ठिक हो। कोरियन मान्छेहरू 상대 나이에 따라 यानि उमेर अनुसार चाहिँ के गर्छ त बोल्ने कुरा जुन प्रयोग गरिने भाषा छ त्यो के हो त फरक हुन्छ। त्यही भएर आन्सर नम्बर 2 नै ठिक छ। त्यही पनि एकचोटि पढौँ, कतै मिल्दैन कि। 한국에선 자신보다 나이가 많은 यानि कि कोरियामा आफूभन्दा उमेर धेरै भएको 사람에게 높임말을 사용합니다। 높임말 भनेको शिष्ट भाषा प्रयोग गरेछ, कसलाई? आफूभन्दा ठुलो भएको, उमेर ठुलो भएको मान्छेलाई। 그러나 तर 자신보다 나이가 많아도 आफूभन्दा उमेर धेरै भए पनि 가족과 같이 परिवार जस्तै 가까운 관계일 때는 एकदमै नजिक हो, 가까운 भनेको नजिकको सम्बन्ध हो भने चाहिँ 관계일 때는 भनेको सम्बन्ध हो भने चाहिँ 반말을 사용하기도 합니다। यहीँ भनिहाल्यो नि, परिवार जस्तो नजिक हो भने तपाईँले ठाडो भाषा प्रयोग गरे पनि हुन्छ है। 그리고 त्यसपछि आउँछ तपाईँको 그리고 र 자신보다 나이가 आफूभन्दा उमेर कम 적은 사람에게는 कम भएको मान्छेलाई चाहिँ 반말을 사용합니다। आफूभन्दा उमेर कम छ भने तपाईँले ठाडो भाषा प्रयोग गर्दा हुन्छ। तर यो आयो नि 하지만, योबाट योसम्म थियो, त्यसपछिको वाक्य के छ त्यसलाई इम्पोर्टेन्ट दिनुपर्छ। जस्तै तर यस्तो भए तापनि या यस्तो भए तापनि 나이가 적어도 उमेर कम भए पनि 처음 만나거나 पहिलोपल्ट भेटेको वा 친하지 않은 사람에게는 यानि कि घनिष्ठ नभएको मान्छे, 친하다 भनेको नजिक हुनु, घनिष्ठ हुनु, त्यो नजिक नभएको मान्छेलाई चाहिँ 높임말을 사용해야 합니다. यानि कि उच्च भाषा प्रयोग गर्नै पर्दछ। BST मा उन र BST मा के अरे आ या अ या 되다 भन्छ यसलाई है। यानि नु पर्दछ, कुनै पनि कुरामा नु पर्दछ है। ल, आजलाई यति नै भयो। अलिक सजिलो रहेछ पाठ पनि है, त्यही भएर एकदमै छिटो टाइममा सक्यो। र तपाईहरुको के क्वेसन छ भने हामीलाई मेसेज गर्दा हुन्छ। तपाईहरुले हाम्रो पेजमा आएर मजाले फलो गरेर हामीलाई सोद्धा पनि हुन्छ, यतिकै सोद्धा पनि हुन्छ। र तपाईलाई के अब नयाँ कुरा के सिक्नु मन छ भने हामीलाई सोद्धा हुन्छ। एक्जामहरू दिनुभयो भने एक्जाम कस्तो भइरहेछ भन्न सक्नुहुन्छ। तपाईहरुको पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, बेसिकमा हो के हो, तपाईलाई के चाहिन्छ हैन, मजाले हामीलाई सोध्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। केही कुरा नबुझेको छ भने हैन हामीलाई मजाले सोध्न सक्नुहुन्छ। हाम्रो फेसबुकमा सबै कुरा छ, डिटेलहरू त्यहीँ छ। लमजुङमा, बेसरमा वरिपरि हुनुहुन्छ भने आएर क्लास पनि, फिजिकल क्लासहरू पनि लिन सक्नुहुन्छ। न्यू क्लासहरू पनि अब हामी रनिङ गर्न लागिरहेछौँ र अरू पुरानो क्लासहरू त चलि नै रहेछ है। ल, 오늘 여기까지 합시다. 내일 또 뵙겠습니다. 안녕.